नमस्ते साथीहरू, आज हामी आफ्नो ड्राइभिङ लाइसेन्स हाम्रो प्रिन्ट भयो कि नै, यो जुन जेनजी प्रोटेस्टले गर्दाखेरि सबै ड्राइभिङ लाइसेन्सको कामहरू सबै ठप्प भएको थियो, अहिले वेबसाइट पनि काम गरिरहेको छ र लाइसेन्सको प्रिन्टिङ काम पनि सुरु भइसकेको छ। सो सिम्पली हामी आफ्नो ब्राउजरमा गएर यहाँ सर्च बारमा तपाईँ ड्राइभिङ लाइसेन्स नेपाल सर्च गर्नुहोला र सर्च गरिसकेपछि तपाईँ सामु यस्तो इन्टरफेस आउँछ र स्मार्ट कार्ड प्रिन्टेड चेक गर्नको लागि अर्को मेथड पनि छ। सो तपाईँलाई म यो एप्लिकेन्ट लगइनबाट यहाँबाट चाहिँ तपाईँको हरेक कुरा आउँछ, डिटेल्स आउँछ र तपाईँको लाइसेन्स प्रिन्ट भयो कि नै भनेर पनि तपाईँ यहाँबाट एक्ज्याक्ट थाहा पाउन सक्नुहुन्छ। त सिम्पली तपाईँ आफ्नो यहाँ एप्लिकेन्ट लगइनमा अनलाइन ड्राइभिङ सिस्टम नेपालमा हामी क्लिक गर्छौँ। यहाँनिर हामी के भनेको छ भने इन्टर your mobile number, हामी यहाँनिर आफ्नो मोबाइल नम्बर हाल्नुपर्छ र मोबाइल नम्बर हालिसकेपछि यहाँ क्याप्चा फिल गर्नुहोला र क्याप्चा फिल गरिसकेपछि तपाईँ नेक्स्ट गर्नुहोला र नेक्स्ट गर्नुभयो भने तपाईँ सामु यस्तो इन्टरफेस आउँछ जुन तपाईँको मोबाइलमा एउटा ओटिपी कोड आउँछ, जुन एमपिन आउँछ 6 डिजिटको, यो 6 डिजिट नम्बर यहाँनिर हाल्नुपर्छ। यदि तपाईँको मोबाइलमा पहिले पनि यदि त्यो जुन ओटिपी कोड आइसकेको छ भने त्यो ओटिपी कोड तपाईँले पटक पटक पनि युज गर्न सक्नुहुन्छ जबसम्म तपाईँ फरगट एमपिन गर्नुहुन्न। सो सिम्पली हामी त्यो ओटिपी कोड हाल्छौँ र नेक्स्ट गर्छौँ र नेक्स्ट गऱ्यो भने हाम्रो ड्राइभिङ लाइसेन्सको वेबसाइट पोर्टल खुलिसकेको छ। अब खुलिसकेको छ र यहाँनिर के भनेको छ भने र एप्लिकेन्ट पोर्टलमा आइसकेपछि तपाईँ यहाँनिर स्मार्ट कार्ड प्रिन्टिङ भन्ने छ, फास्ट प्रिन्टिङ, हामी यसमा क्लिक गर्छौँ र म यो through your license is printed, please contact office, if any issues please visit Department of Transport Management, New Baneshwar, Kathmandu. र यसरी यहाँ के भनेको छ भने please bring all vouchers and your old license card when you collecting your new printed license. कृपया नयाँ लाइसेन्स लिन आएको बेला सबै भौचरहरू र पुरानो लाइसेन्स कार्ड साथ लिएर आउनुहोला। र यसरी नै तपाईँहरू आफ्नो ड्राइभिङ लाइसेन्स प्रिन्ट भयो कि नै यो फास्ट प्रिन्टिङबाट चेक गर्न सक्नुहुन्छ।